भाडामा लिनुभएको छ, उहाँलाई तिर्न सक्ने हुन्छ त?
एकदम एकदम हुन्छ।
अनि प्रफिट छ यसमा
अच्छा छ भनेर भएर त अब गरिरहेछौँ।
एकदम।
सरकारले त अब गर्नुपर्ने के हो कि हामीले अनुदान त भन्छन्, सरकारले दिन त दिन्छ, तर हामीले के हुन्छ कि 2 लाख रुपियाँ या 1 लाख रुपियाँ पाउने ठाउँमा हामीले 2-3 लाख रुपियाँ खर्च गर्नुपर्छ। किनकि अब 50% भन्छन्, 50% भन्दा माथि नै हाम्रो खर्च भइहाल्छ। अब त्यो हाम्रो लागि वास्तविक किसानको लागि त्यो होइन, हामीलाई 50ले कामै हुँदैन, किनकि हामीलाई जबसम्म 100% हुँदैन तबसम्म हाम्रो काम छैन।
रातिको अन्धकारलाई छिचोल्दै बिहानीको झिसमिसेसँगै हाम्रो यात्रा र हाम्रो बिहानीको दैनिक डायरी सुरु हुन्छ र हामी दैनिक डायरीमा विभिन्न गाउँ बस्ती, विभिन्न समाजका कुराहरू पनि बाहिर उखेल्ने गर्दछौँ र हाम्रो भिडियो मार्फत। अहिले हामी मर्निङ वाकमा आफ्नो शरीर घटाउनु र सुस्वास्थ्य रहनु र अरूलाई पनि सुस्वास्थ्य गराउनु आजको दैनिकी रहेको छ। म बाँचे अरूलाई पनि बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ अहिले तौल घटाउँदै विभिन्न किसानका खेतबारीमा पुग्ने गर्छौँ। बिहानीको झिसमिसेसँगै हामी एउटा किसानको घरमा पुग्दछौँ जसले यो झुपडीमा बास गर्छन् र सबैलाई तरकारी खुवाउँछन्। उनी बिहानीको झिसमिसेसँगै आफ्नो कोलगेट ब्रुस गर्दै मुख हात धुँदै गरेको अवस्थामा हामीले उनले थाहा नपाउने गरी उनको बारी बगैँचा र उनको खेतबारीलाई छिचोल्दै हामी उनी नजिक पुग्छौँ। उनले पनि हामीलाई हेर्छन् र उनले सुत्ने, उनले प्रयोग गर्ने घर जुन उनको सपना हो, उनको बङ्गला हो, उनको यो सुन्दर सपनाको यो घरमा पनि हाम्रो नजर पुग्छ। हो, किसानहरूले यति धेरै दुःख गरेर हरेकलाई खुसी दिने गर्छन् र किसान आफै पनि सधैँ खुसी रहन्छ। आफ्नो जस्तोसुकै अवस्था भए पनि ऊ सधैँ निरन्तर खुसी रहन्छ।
एकचोटि जन्डिस जस्तो देखिएछ, त्यो फुकाउन जान्छ।
सानो कति दिनको भयो बच्चा?
20 दिनको।
20 दिनको भयो।
हजुर।
20 दिनको बच्चा लिएर यस्तो ठाउँमा बस्नु भएको छ, यति धेरै दुःख गर्नुभएको छ। फाइदा छ कि नै तपाईँको श्रीमान तपाईँलाई यो तरकारी खेतीमा?
छ, खुसी छु यसमा।
हो, खुसी छौँ। कति बच्चा भयो तपाईँको?
दुईटा।
दुईवटा छ होइन?
हजुर।
ए, अहिले त तपाईँले स्याहार सुसार त पाउनुपर्ने टाइममा तपाईँ 20 दिनको बच्चा काखीमा च्यापेर तपाईँ चाहिँ श्रीमानलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
ल, धेरै धेरै धन्यवाद छ बहिनी, आफ्नो श्रीमानलाई सपोर्ट गर्नुहोला। तपाईँको बच्चा, तपाईँको सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्दै तपाईँको श्रीमानसँग पनि हामी संवाद गर्नेछौँ है।
ठिक छ।
धन्यवाद। सबैलाई शुभ बिहानी, शुभ प्रभात। आजको दिन यहाँको सुख रहोस्, सुखसँग बितोस्, हामी सबैलाई यही कामना गर्न चाहन्छौँ। हामी वर्दगोरीया गाउँपालिका वार्ड नम्बर 1 यो ठाउँमा छौँ। आज विशेष गरी एउटा युवासँग हाम्रो संवाद भइरहेको छ। यो संवाद यहाँले अन्तिम समय हेर्नुहोला। उनले गरेका सङ्घर्षका व्यथा र कथाहरू जोड्दैछौँ। हजारौँ हजारौँ युवाहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिन बाध्य छन् र कति रमाएर गएका छन्, कतिले आफ्नो घर परिवारको पेट पाल्न पनि गइरहेका छन्, घर परिवारलाई धान्न हम्मे हम्मे भएर विदेशी पलायन भइरहेका छन् भने केही युवाहरू अझै पनि हाम्रो गाउँघरमा, हाम्रो समाजमा त्यस्ता युवाहरू आफ्ना पसिनाको मूल्यहरू खोजिरहेका छन्। यही माटोसँग मितेरी घाँसेका छन्, यही माटो आफ्नो शरीरमा दलेका छन्, यही माटोसँग सम्झौता गरेका छन्, यही माटोमा कसम खाएका छन् कि यो देशमा म केही गर्छु भनेर सानो सानो हुटुटी छ। यो आस्थाको दियो छ उहाँहरूप्रति यो प्रेम र यो देशमा केही गरौँ भन्ने भावना छ। ती भावनाहरू हामी प्रायः जसो ल्याउने गर्छौँ। आज हामीसँग एकजना भाइ हुनुहुन्छ वार्ड नम्बर 1 मा, जो केही गरौँ भनेर लागिरहेका छन्। उहाँ भाइसँग हामी संवाद गर्न चाहन्छौँ। आजको हाम्रो डायरीमा तपाईँलाई स्वागत छ। नमस्कार, आफ्नो नाम बताइदिनु न।
नमस्कार, मेरो नाम सत्यनारायण चौधरी,
अनि हजुरको घर कहाँ हो?
वर्दगोरीया। अब बस्ने ठाउँ चाहिँ अब यही हो तरकारी फर्म, अनि एउटा घर वर्दगोरीया 5 रामपुरमा छ। अहिले हामी चाहिँ अहिले भनौँ 4जना छौँ।
कतिजना परिवार हुनुहुन्छ? 4जना छन्। पहिलोचोटि तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अलिक डर लागिरहेछ, डर मान्नुहुन्न। कसैसँग नडराएर किसानले गरेको परिश्रममा तपाईँ आत्मगर्व गर्नुपर्छ। तपाईँ देख्दा म गर्व फिल भएको छ र तपाईँको बाढी हामीले सबै हेऱ्यौँ पनि र सबै ठाउँ हेऱ्यौँ, अवलोकन पनि गऱ्यौँ। धेरै राम्रो लाग्यो। तपाईँले गरेको मिहिनेत छ, कयौँ किराले खाइरहेका छन्, कयौँ बन्दैछन्, कयौँ सुकिरहेका छन् बेलाहरू होइन। तपाईँले गरेको यो उद्यमलाई हामी सम्मान गर्न चाहन्छौँ। किसानलाई सम्मान गरौँ र देशलाई आत्मनिर्भरमा अगाडि बढाउँ, जे चिजमा हामी सक्छौँ हाम्रो पौरख खेलाउँदै हाम्रै देशमा केही गरौँ भन्ने भावना तपाईँमा छ। त्यसैले तपाईँ नआत्तिएर आजको संवादमा हामीलाई साथ दिनुहुनेछ। अनि छोराछोरी कति छन्?
एउटा
एउटा छोरा छ। अनि तपाईँको जीवनसाथी पनि तपाईँसँगै हुनुहुन्छ?
एकदम हजुर, सँगै।
अघि म गइरहेको थिएँ, उहाँ आराम गरिरहनु भएको थियो, तपाईँ चाहिँ मुख धोइराख्नु भएको थियो। आज तपाईँलाई हामीले भनेर त आएका थिएनौँ, तर सत्य भाइले धेरै केही परिश्रम केही गरौँ भनेर गरिराख्नु भएको हुनाले सत्य भाइका कुराहरू पनि बाहिर ल्याउनुपर्छ भन्ने लाग्छ। कति सालदेखि तपाईँ तरकारी व्यवसायतिर लाग्नुभयो?
लगभग मेरो त अब 6-7 वर्ष भइसक्यो अगाडिदेखि नै हो।
कति सानो एरियामा पहिला गर्नुहुन्थ्यो?
पहिला 1 कट्ठादेखि स्टार्ट गऱ्यौँ, त्यसपछि 3, अब 6 लागिसक्यो, 6 बिघा।
6 बिघा। यो 6 बिघा तपाईँले कति रेन्ट तिर्नुपर्छ?
हजुर, त्यही अब वार्षिक 40,000 एक बिघाको।
एक बिघाको। 6 बिघाको यति धेरै अनि पैसा तिर्नुपर्छ। अनि तपाईँले यो पैसा जसलाई भाडामा लिनुभएको छ उहाँलाई तिर्न सक्ने हुन्छ त?
एकदम एकदम हुन्छ।
अनि प्रफिट छ यसमा
अच्छा छ भनेर भएर त अब गरिरहेछौँ, राम्रो छ हजुर।
एकदम? अनि छ। अनि कति यो तपाईँ आफै होलसेलमा बेच्नुहुन्छ कि अनि हाट बजारतिर बेच्नुहुन्छ कि आफै पनि व्यापार गर्न तपाईँ जानुहुन्छ होइन?
अब अहिलेसम्म त आफै बेचेका छौँ, अब चाहिँ टार्गेट होलसेल गर्ने प्लानमा छौँ।
अनि तपाईँलाई सरकारले केही अनुदान दिएछ?
अब दिन त अब दिएछन्,
के दिनुभयो सरकारले बताइदिनु न।
अब के अब स्थानीय सरकारबाट पनि अब मिलिरहेछ औषधि भयो, पैसा मात्र भएन, हामीलाई टाइममा विषादीहरू अनि ढुसीनाशक भयो, अब आवश्यकता अनुसार दिन्छन् उहाँ पनि।
अनुदान दिएछ।
हजुर,
त्यस्तो तपाईँलाई कृषि औजार कसैले दिएछ?
कृषि औजार गाउँपालिकाले उपलब्ध गरेको छ, पावर टिलर।
गाउँपालिका सरकारलाई पावर टिलर दिनुभएको छ।
हजुर,
अनि यो व्यवसाय कति जोखिम छ?
जोखिम त अब मानव 50% नै छ, अब मानव धेरै हो।
धेरै जोखिम छ होइन?
हजुर,
तर पनि तपाईँ लागिराख्नु भएको छ।
एकदम।
अनि तपाईँ जस्तै युवाहरू चाहिँ अहिले विदेश पलायन छन्, जाँदै हुनुहुन्छ, उहाँलाई के सन्देश दिन सक्नुहुन्छ भन्नुहोस् त?
अब गर्न सक्यौँ भने त यही छ अब, किनकि अब हामीले दैनिक तरकारी राम्ररी गऱ्यो, आफ्नो क्षमता हो, अब जति धेरै गऱ्यो त्यति धेरै नै पैसा आउँछ। हामी दैनिक 30,000 25,000 पनि एक दिनमा कमाएछौँ।
ए
त्यही अब मानव अब कहिले कुनै महिनामा 500 रुपियाँ दैनिक पनि कमाउँछौँ, कुनै महिना 30,000 जति पनि आउँछ प्रत्येक डेको अब।
आम्दानी पनि हुन्छ, दिएको आम्दानी त्यस्तो हुन्छ। अनि तपाईँको परिवार तपाईँलाई साथ दिँदै जाँदा उहाँलाई त यो कृषि पेसा ठिक लागेको छ कि लागेको छैन?
ठिक, एकदम एकदम।
अनि छोरो कति वर्षको भयो?
अहिले 10 वर्ष पुगेको छ।
कहाँ पढाउनु भएको छ?
यो कैलाली ज्ञानज्योति बोर्डिङ स्कुलमा छ।
पढाउनुहुन्छ। अनि तपाईँको पहिला आयस्था के थियो अनि तरकारी खेती गरिसकेपछि के तपाईँले त्यस्तो चाहिँ सम्पत्ति जोड्नुभयो?
अब सम्पत्ति त छैन, अब मानव अब हल्का फुल्का ऋण थियो त्यही तिरिरहेछौँ। अब बढायौँ, अब चाहिँ के हुन्छ अब।
अनि तपाईँ यति दुःख गर्नुहुन्छ अनि यस्तो ठाउँमा पनि बस्नु भएको छ होइन? अनि अब मानौँ न तपाईँको यो जुन कर्मप्रति हामी गर्व पनि गर्छौँ, अनि तपाईँले धेरै गर्नुभएको छ। हानि नोक्सानी कतिको हुन्छ किराहरूबाट अथवा रोग किराहरू कति लाग्छ?
रोग किरा त अब लाग्ने नै गर्छ, अब सबै अनुसार रोग पनि आउँछ। अब के गर्ने परिस्थिति, हामीले अब यो कर्ममा लागिसक्यो भने त्यो पनि पार गर्नै पर्छ, हामीले त्यो चुनौती पनि भोग्नै पर्छ।
गर्नैपर्छ। ए अनि जस्तो तपाईँसँग अहिले हामीले हेरे पनि, तपाईँसँग हामीले बारीमा घुम्यौँ पनि, यहाँ देख्यौँ पनि, तर तपाईँसँग के के अहिले चाहिँ तरकारीहरू चाहिँ भइसकेको छ, बेच्ने बजारमा जान लायकको छ र के हुँदैछ भन्ने बताइदिनुहुन्छ।
अब अहिले चाहिँ हामीले काँक्रा बेचिरहेछौँ, काँक्रा, फर्सी, लौका अनि भन्टा। अब बोरी अब स्टार्ट भइरहेछ, अझै फेरि खरबुजा पनि स्टार्ट भइरहेछ। अबको प्लान चाहिँ फेरि स्टार्ट नै फेरि त्यही रिपिट हुन्छ अब।
रिपिट बेमौसमी तरकारीहरू पनि उत्पादन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
र तपाईँलाई सरकारले, वर्दगोरीया गाउँपालिका सरकारले, प्रदेश सरकारले के सहयोग गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ तपाईँ अथवा तपाईँ जस्तो किसानहरूलाई, उद्यमी किसानहरूलाई?
अब सरकारले त अब गर्नुपर्ने के हो कि हामीले अनुदान त भन्छन् सरकारले, दिन त दिन्छ, तर हामीले के हुन्छ कि 2 लाख रुपियाँ या 1 लाख रुपियाँ पाउने ठाउँमा हामीले 2-3 लाख रुपियाँ खर्च गर्नुपर्छ। किनकि अब 50% भन्छन्, 50% भन्दा माथि नै हाम्रो खर्च भइहाल्छ। अब त्यो हाम्रो लागि वास्तविक किसानको लागि त्यो होइन, हामीलाई 50ले कामै हुँदैन। किनकि हामीलाई जबसम्म 100% हुँदैन तबसम्म हाम्रो काम छैन। किनकि अब हामीले अनुदान लिनु भन्ने ऋणमा फस्नु हो। किनकि अब लगानी हामीले टोटल गर्नुपर्छ, लगानी हामीले टोटल गर्नुपर्छ। 50% भन्छन्, 1 लाखको ठाउँमा अब 2 लाख त्यति नै त्यहाँ ऊ सामान किन्नुपर्छ, फेरि लेबर लगाउनुपर्छ। अनि त्यो गर्दा गर्दै हामीले टोटल त्योभन्दा 3 गुणा नै खर्च भइहाल्छ। 1 लाखको कारणले 3 लाख रुपियाँ खर्च हुन्छ हामीलाई। अब 2 लाख रुपियाँ त हामीलाई त्यत्तिकै ऋण भइहाल्यो।
यो अनुदानले पनि त किसानलाई फसाएको छ।
हजुर एकदम एकदम एकदम।
अब पूर्ण अनुदान छैन, पूर्ण अनुदान दिनुपर्छ सरकारले।
छैन छैन। हजुर।
तपाईँले अहिलेसम्म 6-7 वर्षको पिरियडमा सरकारले कति तपाईँलाई अनुदान दिएको छ?
अब त्यसरी भन्न पनि सकिन्न, यति अब दिएको पनि छैन भन्न पनि सकिन्न। अब तर वास्तविक किसानले छैन, पाएको छैन।
अनुदान पाएको छैन। अनि झोलेले पाइरहेको छ, जो नेताको पहुँचको नजिक छ होइन, अनि जो अब पार्टीगत रूपमा छ होइन, उसको केही बढ्छ नातागोतामा सरकारको लगानी छ भन्न खोज्नुभयो।
एकदम एकदम हजुर। पहुँचको मात्रै पाएको छन्। हजुर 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 त्यही हो।
मतलब सुदूरपश्चिम सरकारको कृषि मन्त्री हुनुहुन्थ्यो, अब अहिले त चौधरी समुदायको पनि हुनुहुन्थ्यो, यही क्षेत्रको पनि हुनुहुन्थ्यो। उहाँ आउनु भएको छ कि नै यहाँ?
नै छैन,
रामेश्वर चौधरी चिन्नुहुन्छ?
चिन्छौँ तर अब आउनु भएको छैन।
उहाँ आउनु भएको छैन।
हजुर। जसको पहुँच छ त्यसैको मात्रै। अब त्यहाँसम्म सायद हाम्रो खबर पनि नपुगेर होला,
अब तपाईँको खबर पुग्छ।
खबर नपुगेर होला।
हामी उहाँको खबर तपाईँहरूले सनसनी रूपमा फैलाइदिनुहोस् कि किसानलाई दिने अनुदान नै ऋणको रूपमा टाउकोमा थुपारिन्छ। त्यसैले पूर्ण किसानलाई, वास्तविक किसानलाई पूर्ण अनुदान दिए मात्रै किसान अगाडि बढ्न सक्छ र यो देशमा केही गर्न सकिन्छ भन्ने उहाँको भनाइ हो।
एकदम एकदम। सबभन्दा अब हामीले देखेको अब हाम्रो साथीहरू विदेश जानुको कारणै त्यही हो। अब गर्न खोज्छन् तर त्यसमा गर्दा गर्दा अब झन् ऋणमा फसेर झन् ऊ हुन्छ कि समस्या पर्छ। त्यही भएर विदेश जानुको कारण त्यही नै हो। अब हाम्रो त अब के छ कि अब हामीले अब यही सिकिसक्यौँ, अब विदेश गएर पनि के गर्ने हो, पैसा त हामीलाई अब बढीमा विदेशमा गयो भने 80,000 भन्दा माथि त हामी यहीँ कमाइरहेछौँ। अब मन्थली त्योभन्दा ओभर नै आउँछ, तर के गर्ने कुनै टाइममा चाहिँ अब नभएको टाइममा चाहिँ अब उत्पादन नभएको टाइममा समस्या पर्छ, त्यही हो, नत्र त्योभन्दा बढी नै हुन्छ। तर त्यही हो कि अब ऋण सिन अब त्यो गऱ्यो भने तर अनुदान नखाएर गऱ्यो भने त हुन्छ, यसमा कमाइ छ छैन भन्ने छैन,
अनुदान नलिए भने कमाइ छ, अनुदान लिए भने फसिन्छ।
फसिन्छ। हजुर। हामीले
एकचोटि भनिदिनु न, अनुदान लियो भनेपछि किसान फस्छ, अनुदान नलिएर आफै गऱ्यो भने किसान अगाडि बढ्छ।
फस्छ बढ्छ न त।
यही भनिदिनु एकचोटि तपाईँ।
एकदम एकदम। सबैलाई अब त्यही आग्रह छ कि अनुदानको चक्करमा पऱ्यो भने हामीले ऋणमा फस्ने हो। अब हजुरहरू आफ्नो लगानी स्वयं आफै गरौँ। अब स्थानीयबाट अब जे मिल्नु छ त्यो चाहिँ लिनु होला। अब अनुदान जति गर्यो लालच त्यति नै फस्ने हो, ऋणमा फसिन्छ। बरु आफै आफै आफ्नो काम गर्नु होला।
अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ सरकारलाई, आम हाम्रो यो तपाईँको भिडियो हेर्नेलाई के भन्नुहुन्छ, के उत्प्रेरणा दिनुहुन्छ र यो आम युवालाई के उत्प्रेरणा दिनुहुन्छ?
तरकारीमा पैसा धेरै छ, तर एकचोटि मात्रै होइन, हामी कदम चाल्नु पर्छ। जबसम्म कदम चालिन्न तबसम्म हाम्रो तरकारीमा ऊ छैन, प्रोफिट छैन। किनकि हामीले एकैचोटिमा निकाल्यो भने फोकस केमा जान्छ कि व्यापारीको पनि अन्य अन्य व्यक्तिको यसको बाध्य हुन्छ बेच्ने, किनकि उत्पादन यो ठाउँमा धेरै छ, यसले कसरी बेच्छ, त्यसको पनि रेट दबिन्छ, घट्छ। अनि कदम चाल्दै गयो भने हामीले प्रत्येक डे एक दिन मात्रै ननिकालेर प्रत्येक दिन निकाल्न कोसिस गरौँ। प्रत्येक दिन हामी बरु 10,000 आउने ठाउँमा प्रत्येक दिन 5,000 कमाउँ प्रत्येक दिन। तर है एक हप्ता निकालेर त्यसपछि सखाप हुनुभन्दा प्रत्येक दिन निकाल्ने प्रयास गरौँ। हप्ता हप्तामा एक कट्ठा लगाउँ या दुई कट्ठा, एक हप्तामा दुई कट्ठा जति लगाउनु होला, प्रत्येक हप्ता तर लगाउने प्रयास गरौँ। त्यसपछि हाम्रो तरकारीमा फाइदा छ, नत्र एकैचोटि निकाल्यो भने छैन।
धेरै एकैचोटि निकाल्नु हुँदैन र क्रमिक रूपमा एक एक कट्टामा निकाल्नुपर्छ, बजार हेरेर हाम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राख्दै उहाँले दिएका भावना यहाँले सुनिदिनु भयो र यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर
सत्यनारायण भाइलाई पनि धन्यवाद छ।
हजुर हजुर।
ल धन्यवाद है। ल।